बुढी।
होइन, कति चिच्चाएको, कति चिच्चाएको, के भए? सधैँको बिरामी, सधैँको बिरामी, एक दिन होइन, दुई दिन होइन।
अब के गर्नु त, मलाई अलिकति जाउलो र औषधि खानिदेऊ न, गाह्रो भयो मलाई।
हिजो बेलुका खुवा होइन, कतिचोटि खुवाउनु पर्यो भने? बाहिर मिटिङमा निस्किन लागेको छु म। जहिले बाहिर हिँड्न लागेको छ, बुढी भनेको छ, बुढी भनेको छ, कति हैरान पारेको। आफूले कमाएर ल्याउन नसकेपछि त पसारिदिने हो कि ओछ्यानमा। आफूलाई हरेक कुरा गरेर ल्याएर खुवाउनु परेको छ, त्यही माथि ओछ्यानमा यस्तो लास हो कि सास हो जस्तो गरेर पाल्नु परेको छ। एक दिन होइन, दुई दिन होइन, कति दुःख गर्ने हो र मैले मात्रै।
अनि म औषधि नखानु?
मरै हुन्छ। पृथ्वीलाई भारी गरेर किन बाँच्नु पर्यो? कमसेकम मेरो बाटो त खुल्छ, यत्रो गरेर त खान्छु। कमाउन जा, घरमा लोग्नीको स्याहार गर, लोग्नीलाई दबाई खुवा, जाउलो खुवा, त्यत्तिकै चल्छ घर व्यवहार। कति हैरान पारेको पार्न पनि नआई सुखले काम गरेर हिँड्न पाएको छु। घरमा बिरामी लास हो कि सास हो कि सास गइदिए पनि आनन्द विधवा हुन्थे हिँड्थे बरु। एकै शोक एकै भोक मलाई ओछ्यानमा परेको छ रात दिन बुढी भोक लाग्यो मलाई दबाईले, दबाई ल्याउने पैसा कहाँबाट ल्याउने हो र?
मारिदेऊ न त मलाई, तिम्रै हातले घाँटी थिचेर मारिदेऊ ल मलाई। मार,
मारी पनि दिन्छु मलाई, कतिखेर कहीँ मारिदिउँ भन्ने हुन्छ। के गर्नु, गाउँ समाजले फेरि लोग्नी मारी भन्लान् भन्ने डरले।
कसैले केही भन्दैन, मारिदेऊ ल।
कसको फोन आयो फेरि? हजुर हजुर हजुर,
होइन के हो, घरको बुढा तङ्ग्रियो कि क्या हो, बिरामी भएको बुढा?
ए नकराउनु, यहाँ मलाई तनाव दिएको छ, निस्किनु पर्यो भनेको ठिक्क परेको छु। दबाई खुवाउने रे के खुवाउने रे, म त यो मर्दैन, यो मरेदेखि हाइसुक्ख हुन्थ्यो, के गर्ने होला लौ न हजुर।
ए म यहाँ कुरेको आधी घन्टा नि बढी भइसक्यो, तिमी चाहिँ के खाएर ढिलो गरेर हो? त्यतिकै छोडेर आइदेऊ न।
त्यही त भने छोड्न लाग्यो, दबाई खाने के खाने भन्छ, न मर्छ न के गर्छ, मलाई कति तनाव छ, एकैछिन कुर्नु है म आउँछु।
अब छोडेपछि मरिहाल्छ नि त, दबाई नै सबै दबाई खानु नदिएपछि कहाँ बाँच्छ त भने।
त्यही त भने दिएको छैन, यही मर्छ कि भनेर 2-3 दिन भयो दबाई छुट्याइदिएको छु कि। अहिले सुनेर कान ठटाडा गर्छ, कान पनि सुन्छ कि सुन्दैन थाहा छैन।
ए सुन्दैन होला, अलिक छिटो आऊ, यहाँ म मान्छे हिँडेको हिँडेको गर्छ, गाह्रो भइसक्यो यहाँ एक्लै बस्नलाई। ल ल चिन्ता नगर्नु न, म आइहाल्छु नि, कति राम्रो भएर आउँदैछु।
यो यस्तालाई कुरेर को बस्छ यो ओछ्यानमा, लास हो कि सास हो कि थाहा छैन।
हो ल ल छिटो आऊ, छिटो गरेर आऊ।
ल त्यहाँ बसिराख्नु है। के अरे बाइकले राख केले राख,
म आज त हिँडेर आएको,
ला केमा जाने त अनि?
अब हिँड्दै जाने नि, नभए लोकल बसमा जाने।
छ्या फेरि तपाईँ पनि झ्याउ गर्नुभयो फेरि, मलाई हिँड्न लाउनुहुन्छ?
अनि किन झ्याउ हो र,
ट्याक्सीमा जाउँला है,
पैसा पनि छैन मसँग आज।
म अलिकति छ त्यही लिएर आउँछु नि।
ल ल लिएर आउन त, अब ट्याक्सीतिर जाउँला, घरमा नि पेट्रोल थिएन त बाइक निकाल्नै पाएन।
ल ल ल, यसलाई यहाँ थन्को मन्को गरेर यसलाई यहीँ उ गरेर आउँछु म। ल राख ल, ल फोन नगरे।
ल ल ल ल।
उहाँ मिटिङबाट फोन आयो महिला समूहको, उहाँ पैसा झिक्नु पर्ने, पैसा झिकेर ल्याएर दबाई पचाउनु पर्ने होला नि त मैले।
मलाई दबाई ल्याउनु पर्दैन बुढी, मुख सुक्यो पानी देऊ न अलिकति।
मलाई ढिला भइसक्यो, किन टाउको खान्छौ? पागल भएँ म, त्यति पानी सारेर खान सकिन्न? हातखुट्टा त छ नि त सरसँगै, कि अपाङ्ग भएका हौ र?
तिमीलाई थाहा छ त म राम्रोसँग हिँड्न सक्दिनँ भनेर।
अब हिँड्नुपर्छ, सक्दिन कसले हिँड्छ? म सक्दिनँ हेरचाह गर्न, कि मर कि अलिकति घिस्रेर पानी खान सक। मेरो कमाइ खाएपछि तिम्रो कमाइ खाँदा मलाई कस्तो गराएको थियौ उमेरमा, अहिले त यस्तो थला पर्नु पर्दो रहेछ नि, अहिले त यो दिन आउँदो रहेछ नि। म जान लागेको, निस्किन लागेको, म
म औषधि नखानु?
पर्दैन खान, कहाँ छ र औषधि खानु? औषधि सौषधि छैन, हिजोदेखि ल्याएको छैन। यो त मरे पनि हुन्छ, यो यसै उसै भन घाँटी न्याकेर मारिदिउँ कि क्या हो। मलाई कति घाँडो बनाएको, बनाउन पनि कति घाँडो घाँडो बनाएको, नमार्न हुने नसाट्न हुने। ल र कमाएर लिएर आउनु पर्ने, मैले खुवाउनु पर्ने, कहाँ हिँडिस् रे के गरिस् रे छिनछिनमा मलाई खोज्नुपर्छ। पैसा त्यत्तिकै आउँछ, बाहिर हिँडेर ल्याएर पैसा गरेर खुवाउनु पर्यो नि भात, दुई मुठी जाउलो त पकाएर चिराउनु पर्यो बाँच्दासम्म। मरेदेखि कि घाटमा लगेर फालिदिन्थे।
म घाँडो भएँ है तिमीलाई। हिजो मैले कमाउन सक्दाखेरि त मैले तिमी बिरामी हुँदा नै 3 महिना हस्पिटल कुरेको थिएँ नि।
कुर्या थियौ, के के गरेको थियौ उमेरमा, सबै यहाँ लेखेर राखेको छु मैले, के के गरेको थियौ भनेर। उमेरमा मलाई कम टेन्सन दिएको थियो, कहाँ कहाँ हिँडेको थियो कतिवटी केटी लिएर। अहिले कस्तो दिन आउँदो रहेछ, उतिखेर दुई चार पैसा राख्नुपर्छ बुढा भन्दाखेरि चाहिँ त्यतिखेर माने होइन, अहिले बिरामी भएर मेरो काख कोल्टोमा त पर्नु पर्दो रहेछ त। म त निस्किन्छु त्यहाँ, के अरे मैले पकाउन भ्याइनँ, यति चामल राख्दैछु, सुस्त सुस्त गएर यति जाउलो पकाएर खाने, केही छैन, यत्रो हट्टाकट्टा मान्छे त्यति गरेर खान सकिन्न। अनि उ त्यहाँ के अरे एउटा हिजो बेलुका दबाई पैसा नभएर ल्याइदिएको थिएन, उ त्यहाँ एउटा दबाई छ खाने चिरिने, यहाँ मलाई खोजिराख्ने होइन।
तिमी कहाँ जान लाग्यो?
बाहिर महिला समूहको मिटिङ छ, पैसा ल्याउनु पर्यो नि, तिमीलाई फेरि दबाई खान पर्ला, त्यही भएर जान लाको।
किन जानु पर्यो?
किन जानु पर्यो रे? पैसा चाहिन्न? यहाँ घरमा के उब्जिन्छ पैसा? यसो दबाई खुवाउनलाई एउटा सिटामोल भए पनि त खुवाउनु पर्यो त। दुनियाँले फेरि ऊ स्वास्नीलाई के अरे स्वास्नीले हेर पहिला उहाँ कसरी राखेकी छ भनेर यहाँ कुरा काटेर अलिअलि छैन, जुन भेट्न बिरामी भेट्न आउँदाखेरि पनि मेरो स्वास्नीले यस्तो गरी उस्तो गरी भन्ने अरे, मेरै कुरा काट्ने अरे। तिनीहरूको घरमा गएर बस, जाऊ जाऊ तिनीहरूको घरमा गएर बस। म त यसै भन मारिदिन्छु आज, यहीँ मारिदिन्छु र आफै मऱ्यो भन्ने हुन्छ। बिरामी छ आफै मऱ्यो भन्ने हुन्छ। अनि
मारिदेऊ, मलाई पनि बाँच्न मन छैन अब। तिमीलाई पनि बाटो खुल्छ, मलाई पनि यो दिनका दिन यस्तो किचकिच सुन्नु पर्दैन। यो सिरानीले थिचेर मारिदेऊ न
मारिदिन्छु म, यसै भन उसै भन मारिदिन्छु। गएर एउटा भिरबाट हाम फालेर के अरे मर जाऊ, के गर्नु? जस्तो भने पोइयो, मार्न त कहाँ सक्ने र, जस्तो भए पनि मार्न त कहाँ सकिन्छ र, बरु एउटा भिरबाट गएर हाम फालेर मर घिस्रिँदै गए पनि।
सक्दिनँ नि त हिँड्न।
कति नि हात चल्दैन नि, यत्रो हात छ नि त यिनी चल्दैन त, यति जाउलो पकाएर खान सक्दैनौ? बाहिर जानु पर्यो, गाई बस्तु हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, मैले के के गर्ने हो र?
मलाई खान मन छैन, भोक छैन।
ओइ भर्खर त भोक लाग्यो बुढी, भोक लाग्यो, मलाई दबाई खाने ढिला भयो भनेर भन्थ्यौ त।
होइन, भोक मरिसक्यो।
मर्यो मान्छे पनि मरे, आनन्द हुन्छ। यसै भन्यो उसै भन्यो,
अलिकति पानी मात्रै दिए हुन्छ मलाई।
आफै गएर लिएर खाउछु, यहाँ किचनमा छ, मलाई ढिला हुन लाग्यो हिँड्नलाई, यहाँ मलाई चिच्याउने होइन। महिला समूहको मिटिङ छ, यहाँ फोन आयो देखेनौ?
यहाँ सुन त,
अरे मलाई किन यस्तो गरे होला यो मान्छेले, हिँड्नै नदिने किन हो के?
तिमीलाई मैले सुख दिन सकिनँ है, के गर्ने यस्तै भयो। अब तिम्रो यो उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा
कति जानेको कुरा गर्नु पर्ने, मलाई ढिला भइसक्यो, फेरि फोन आयो। हजुर
ए छिटो आउन भने के साह्रो ढिलो गरिरह? त्यो बुढोले के गर्नु लाग्यो कि बाँचिसक्यो?
कति हैरान दिएको छ मलाई, घरि सुन सुन भन्छ, के सुन भने। ल ल म निस्किहालेँ है त,
हत्तेरिका, अलिक छिटो चाँडो गर न, आज ढिलो हुन्छ।
यहाँ छोडेर नजानु नि फेरि, फेरि यता नउता हुम्ला, यहाँ यसले पनि यहाँ मलाई कति हैरान।
आज झन् क्या छिटो निस्क्यो,
ल म निस्किहालेँ कि, यहाँ टेन्सन देखा, यहाँ फोन गरेर नि यहाँ चर्चा गरिरहेछ।
आज झन् रमाइलो गरौँ भने अब खै मरे बिहान बिहानै यस्तो भइसक्यो।
ल के ल निस्किहालेँ, कति राम्ररी भएर बसेको छु झन् तपाईँलाई भेट्ने भनेर। ल बाई, आएँ ल अब ल ल ल।
ल ल छिटो आऊ।
कसको फोन?
समूहको मिटिङमा पैसा ल्याउनु परेन, खान पर्यो त दबाई। म निस्किन लाको, बुझ्यौ नि कुरा?
मलाई पानी खान देऊ अनि जाऊ न त।
अरे मलाई किन टाउको खान्छौ क्या, त्यति किचनमा गएर पानी लिएर खान सक्दैनौ? यति जाउलो पकाएर खाए, उ त्यहाँ अलिकति चामल छ।
मलाई भोक छैन, अब म खान्न।
ऐ भोक्ला भनेर मलाई चिच्चाको होइन, यतिखेर म बाहिर गएर समूह गएर मिटिङ गरेर पैसा लिएर आउँथेँ। दबाई खान पर्छ पर्दैन, चिरिनु पर्छ पर्दैन?
मलाई भोक हराइसक्यो, अब खान्न म।
मान्छे सदाको लागि हराए त हुन्थ्यो नि, किन भोक मात्रै हराउँछ कुनी? यसै भन उसै मारिदिउँ क्या हो, मारिदिन्छु बरु। यसै उसै जिउँदै विधवा हुनु परेको छ, यत्रो भुस्तिग्रे ओछ्यान परेको छ, अझ मैले कमाएर ल्याएर खुवाउनु परेको छ।
मारिदेऊ न त, मारिदेऊ मलाई।
कसैले देख्दैनन् कोठामा, साँच्चै मारिदिउँ कि क्या हो, बिरामी थियो आफै मर्यो भन्ने हुन्छ। मलाई यो झिल्टो, मेरो बाटो पनि खुलेन, कति तनाव छ मलाई। गएँ म, निस्की।
हुन्छ जाऊ। अब म मरेँ भने सिन्दुर पुछ्नु पर्दैन, चुरा धागो खोल्नु पर्दैन, सेतो कपडा पनि लाउनु पर्दैन।
मैले सिन्दुर लाए पनि लाउँ, चुरो लाए पनि लाउँ, पोते लाए पनि लाउँ, बरु तिमी मरेर जाऊ न माथिबाट हेर सिन्दुर पोते लाउँछु कि लाउँदिनँ भनेर। कति तनाव दिएको मलाई, कति झ्याउ गरेको छ। हे भगवान्, यो मान्छे न मरिजान्छु न गरी खान्छु, मलाई किन यस्तो गाह्रो भएको, न मेरो बाटो खुल्यो। दुनियाँले पोइ ओछ्यानमा छौ, हेर चुमुक चुमुक गरेर स्वास्नी कहाँ हिँड्ने कि भन्छ। आफूलाई घर व्यवहार गर्न कति गाह्रो छ, 5 पैसा कतैबाट आउँदैन। उहिले उमेरमा कमाएको सबै खाएर सितायो, अहिले मलाई यो हैरान छ। मिटिङमा जानु छ, पैसा लिनु छ। मर्यो क्या हो? मर्यो त हाइसुक्ख हुन्थ्यो, बाटो खुल्थ्यो मेरो, किन मर्दैनौ?
जाऊ तिमी जाऊ।
जान्छु, आउँदिनँ म, मर अनि बल्ल आउँछु। मेरो घरमा मलाई त यति तनाव छ, गएँ म। यहाँ मलाई चिच्याउने होइन बुढी बुढी भनेर, तिम्रो ऋण खाइदिया छैन। मरे नि मर, हाइसुक्ख हुन्छ मलाई। भरे आउँदा मरे, बरु विधुवा भएर बस्छु। वृद्ध भत्ता त आउँछ, वृद्ध भत्ता हो कि विधवा भत्ता? विधवा भएपछि एउटा बोरो चामल खाने त आउँछ। यो जाब यो सुतेर ओछ्यानमा के गर्नु, यो लम्पसार परेर। भोक लागेको छ भने त्यहाँ किचनमा गएर घिस्रेर गएर खाने, यत्र भुस्तिग्रे छन् त हात खुट्टा। उहिले उमेरमा मलाई कति दुःख दिएको थियो, अहिले त मेरै काख पोल्टोमा पर्न पर्ने रहेछ नि। हो, यही भएर उमेर हुँदाखेरि स्वास्नीलाई माया गर्नुपर्छ भनेको हो के। उहिले त पैसा धेरै कमाएर चुमुक चुमुक गरेर दुःख दिएको मलाई। यहाँ मलाई चिच्याउने होइन, उता किचनमा गएर पानी सानी के के खानुपर्छ खानी, टाउको दुखाउने होइन मेरो। भरे आउँदा मर्यो रे भनी सुन्न परोस्। फोन आइसक्यो। हजुर निस्के निस्के लु निस्के।
हे भगवान, आजको दिनलाई मेरो अन्तिम दिन बनाइदेऊ है। मलाई अरू केही पनि चाहिँदैन। हे भगवान, मलाई बिस्तारै बिस्तारै लैजाऊ, मेरो सास बन्द गरिदेऊ, मलाई गाह्रो नपरिकन लैजाऊ है।